Hello everyone, welcome back to my channel Loksewa Plan and Proceed. र आज चाहिँ हामी आउट अफ लोकसेवा टपिकमा जान्छौँ। त्यो भनेको आज फ्राइडे विकेन्ड र मेरो बेलुकाको क्लास पनि थिएन र बहिनी पनि आइसकेको थियो। सो आफ्टर वान मन्थ्स म बाहिर निस्किँदैछु बहिनीसँग अलि रिफ्रेसमेन्टको लागि। र अब हामी कपडा चुज गर्दैछौँ के लाउने भनेर। यहाँ हेर्न सक्नुहुन्छ, बहिनीले कपडा के लाउँ भनेर पुरा
Don't show my face. You can't show this.
पुरा फैलाएर राखेछ। र अब हामी डिसाइड गरेर रेडी भएर जान्छौँ। र हामी रेडी भयौँ, अब हामी जान्छौँ।
Bye.
Bye bye, see you. र मैले पार्किङबाट स्कुटी निकालेँ, बहिनी बसाएँ र त्यसपछि हामी लाग्यौँ रेस्टुरेन्टतिर। यो काठमाडौँ जस्तो ठाउँमा पर्सनल भेहिकल हुन चाहिँ एकदम जरुरी हुने रहेछ। आफ्नो भएपछि चाहिँ कस्ट पनि सस्तो प्लस टाइम पनि सेभ हुने रहेछ कि। अनि पब्लिक ट्रान्सपोर्टमा त भिड पनि त्यस्तै हुन्छ, न बस्ने ठाउँ न केही। र सो यति चाहिँ सजिलो भएको छ मेरो मम्मी बुवाले गर्दा। मम्मी बुवाले धेरै नै सुविधा चाहिँ गराइदिनु भएको छ। So I'm glad for that. र हामी अब सुई सुई लाग्यौँ रेस्टुरेन्टतिर। And finally we reached our destination, Purpla Bistro and Cafe, for our today's weekend. अनि मैले चाहिँ स्कुटी पार्क गरेर अनि आएँ माथि र हेर्न सक्नुहुन्छ यो रेस्टुरेन्टको एम्बियन्स। एम्बियन्स राम्रो थियो, पर्पल कलरको थियो। सो यसको नाम पनि पर्पला बिस्ट्रो होला। र हामी अलिअलि भिडियो बनायौँ, सेल्फी लियौँ र यो टेबलमा चाहिँ यस्तो थियो कि। अनि त्यसपछि हामीले अर्डर गरेको खानेकुरा आयो, क्रिस्पी विङ्स, यो चाहिँ टेस्टी नै थियो, स्पाइसी विङ्स सरी। अनि त्यसपछि यो कोथे मोमो, मोमो पनि ठिक थियो, राम्रै थियो होइन, खाने लायक थियो। र मैले गम गम मोमो खाएँ अनि त्यो स्पाइसी चिकन पनि खाएँ। र यो पिज्जा सबभन्दा वर्स्ट, 550, साइज पनि सानो, नो टेस्ट नो सस। अनि बिरयानी पनि ठिकै ठाकको थियो। सो यति खाएर अब हामी लाग्यौँ घरतिर। सो अल ओभर ठिकै थियो होइन, तर पिज्जाको साइज एकदम सानो थियो प्राइस अनुसार र त्यसमा टपिङ्स पनि थिएन। सो पिज्जाले अलिक डिससेटिस्फ्याक्सन गरिदियो हामीलाई। त्यसपछि हामी घरतिर लाग्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, जाम यति हुन्छ बाटोमा। यो भित्रको बाटो हो तब पनि कस्तो भिडभाड हुन्छ हेर्न सक्नुहुन्छ। र हामी अब घरतिर लगभग लगभग पुग्न थालेछौँ। र हाम्रो घर एयरपोर्ट नजिकै छ, सो प्लेन पनि धेरै उड्छ। र यो रातिमा उडेको प्लेन। र हजुरहरूले हेर्न सक्नुहुन्छ नाइट भ्यू बाटोको कस्तो जाम। अनि यो चिया अड्डाहरू छ वरिपरि, यो हाम्रो बोझे पोखरी। र फाइनली हामी घर पुग्यौँ र घर पुगेर माथि हामी रुमतिर जाँदैछौँ। र आजको भ्लग हाम्रो सक्यो। हाम्रो विकेन्ड यसरी नै मनाएँ। Thank you for watching, keep following. सधैँ चाहिँ पढाइको नहालेर आज यति हालेँ। Thank you everyone.